अत्यन्तै भयानक कविता माटोको सनाखत। चन्द्रमा उदाउने आकाश जस्तै निधारमा शिरबन्दी लगाएर सत्यमा चुनिएकी ओ मुन्धुमी नायिका, सुन म बकिरहेको छु हाम्रो प्रेमको मुन्धुम भन्ने यो कवितांश मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। यही कवितांश उहाँकै कविताको अंश मैले उठाएँ। उहाँलाई म बोलाउन चाहन्छु। धनकुटाका कवि केजी सुब्बा, कृपया बेजोड तालीले स्वागत गर्नु।
धन्यवाद, नमस्कार सेवाहरू। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, कवि मनहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यो चौबिसेको प्राङ्गणमा यस्तो खालको आउटडोर प्रोग्राम, यो इतिहास एउटा नयाँ रच्ने काम भएको छ। मलाई थाहा छैन कि योभन्दा अगाडि चौबिसेमा यो माटोमा यो खालको प्रोग्राम भएको थिएन। इन्डोर प्रोग्रामहरू त थुप्रै भए होलान्, म पनि एक दुईचोटि आएको थिएँ कार्यक्रमहरूमा। तथापि यो आउटडोर प्रोग्राम गरेर चौबिसेले फेरि एक कदम अगाडि हिँड्न सफल भएको छ। यो चौबिसे, म पनि चौबिसे नै भएको नाताले यो चौबिसेहरूको लागि गौरवको विषय हो। यो आउटडोर प्रोग्राम गर्ने कार्यक्रम चाहिँ कस्तो हुन्छ भने अलिक समस्या हुन्छ, विभिन्न कुराको समस्याहरू हुन्छ। यहाँको चाहिँ सामग्री जुटाउनेदेखि लिएर व्यवस्थापन गर्ने एकदम समस्या हुन्छ, यो घाँडोको विषय हो। तर पनि हाम्रो मित्रहरूले कविन तुम्बापुज्यू, देवा चेम्जोङदेखि लिएर सम्पूर्ण यहाँ श्रीमान खजुम लगायत थुप्रै योद्धाहरू हुनुहुन्छ, साहित्यिक योद्धाहरू हुनुहुन्छ, हस्तीहरू हुनुहुन्छ। उहाँहरूको अग्रसरतामा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। त्यसको लागि म यहाँ सबैजनालाई उहाँहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई, शुभकामना दिन चाहन्छु। साहित्यको विषयमा केही शब्द त मैले राख्नै पर्छ जस्तो मलाई लाग्छ। सृष्टि आफैमा सुन्दर सिर्जना हो, विश्व ब्रह्माण्ड आफैमा सुन्दर सिर्जना हो। तारा, आकाशका तारामण्डलहरू राति हेर्दाखेरि कति सुन्दर देखिन्छ। पूर्णिमाको जुनेली रातमा त्यसको सिल्भर नाइट, चाँदनी रात कति सुन्दर हुन्छ। फुलहरू, नदीहरू, सागरहरू, हिमाल सगरमाथा, पहाड, नदी, झरना, तालहरू कति सुन्दर हुन्छ। प्रारब्ध कालदेखि नै सृष्टिले कविता लेख्दै बसेको छ। प्रारब्ध कालदेखि नै सृष्टिले गीत गाएर गाउँदै आउँदै गाउँदै आइरहेको छ। कथा उपन्यास लेख्दै रहेको छ, जीवनीहरू पनि लेख्दै रहेको छ सृष्टिले। त्यसलाई बुझ्न नसक्नु, तपाईँ हामीले बुझ्न नसक्नु त्यो दुर्भाग्यपूर्ण हो। सिर्जनाको, सृष्टिको सिर्जनाको यति गहन अर्थपूर्ण अर्थ राख्ने कविता, साहित्य सिर्जनाको विषयवस्तु त्यति गहन विषय हो। कसैले भहकिएर प्रेममा धोका पाएर आफन्तहरूसँग बिछोड भएर त्यो भावना मात्रै साहित्य होइन। साहित्यको गहनता भनेको त्यहाँ सृष्टिसँग जोडिएको हुन्छ, जीवन जगतसँग जोडिएको हुन्छ, विश्व ब्रह्माण्डसँग जोडिएको हुन्छ, समाजसँग जोडिएको हुन्छ, समाजमा बसोबास गर्ने मानिसहरूको संस्कृति संस्कारहरूसँग जोडिएको हुन्छ। यति महान अर्थ बोकेको हुन्छ साहित्यले। यसलाई साँगुरो र कन्जेस्टेड तरिकाले नबुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कविताको विषयमा थोरै कुरा म के भन्न चाहन्छु भने, तपाईँको यो कवितालाई हाम्रो समाजले, सोसाइटीले, हाम्रो राज्यले यसले हेयको दृष्टिकोणले हेर्ने गरेको देखिन्छ। यो अनुत्पादक वस्तु हो। यी कविहरू बौलाएर के के लेख्छन् काम नपाएर, होइन, काम गर्नु छोडेर के अरे दुनियाँ दिवाना बोलिहिँड्छन्, गाइहिँड्छन्, लेखिहिँड्छन् भन्ने किसिमको अनुत्पादक संज्ञा दिएर चाहिँ कविहरूलाई अलिकति व्यवस्था गरेको चाहिँ हामीसँग यो प्रमाणहरू छ। तर त्यसो होइन। जुन राष्ट्रले, जुन समाजले, जुन देशले साहित्यलाई, कलालाई, सिर्जनालाई सम्मान गर्छ नि, त्यो देश, त्यो समुदाय, त्यो समाज कहिले पनि पछि फर्केर हेर्नु परेको छैन। त्यसका ज्वलन्त उदाहरणहरू छन्, तपाईँ हामी माझ पनि छन्। संसारमा हेर्दै जाने हो भनेदेखि त्यस्तो थुप्रै उदाहरणहरू छन्। मैले उदाहरण दिने गरेको छु। तपाईँको पेरिसको इफेल टावरलाई इक्जाम्पल दिन्छु कहिले कहिले म। त्यही पेरिस, फ्रान्सको पेरिसमा रहेको लुभ्र सङ्ग्रहालयमा रहेका महान स्रष्टाहरूले सिर्जना गरेको कृतिहरूलाई म सम्झिन्छु कहिलेकाहीँ। नेपालको तपाईँको भक्तपुरको दरबार स्क्वायरको कलाकृतिलाई म कहिले कहिले सम्झिन्छु। कहिले कहिले इन्डिया भारतमा रहेको ताजमहलको सुन्दरताको बयान त्यो रचना गर्ने रचनाकारको शिल्पी सिपहरूलाई म सम्झिन्छु। अनि हाम्रै देशमा रहेका पनि विभिन्न रचनाकारहरूको गहन रचनालाई म सम्झिन्छु। साहित्य भनेको त्यति गहन चिज हो, तर हाम्रो समाजले, हाम्रो राजनीतिक सिस्टमले, प्रणालीले अनुत्पादक भनेर यसलाई अलिकति दुत्कारेको छ। यस मानेमा चाहिँ अलिकति मलाई दुःख लाग्छ। तर साहित्य त्यति कन्जेस्टेड, त्यति साँघुरो, त्यति सङ्कीर्ण हुँदैन। त्यसले जीवनको बोध बोकेको हुन्छ, जीवनको अर्थ बोकेको हुन्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र अब धेरै नबोलौँ होला, कविता वाचनको लागि बोलाएको केटोले त भाषण पो छाड्न थाल्यो भन्ने आरोप आउला। तसर्थ म अब आफ्नो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविता आम्रपाली। यदि आम्रपाली फगत एक नाम मात्र होइन भने उनको सुन्दर तस्बिर मेरो बायाँ हत्केलाको ऐनामा धप धप बलिरहेको छ, जसको परम हार्दिकतामा पग्लिएर आज म स्वयं बुद्ध भइसकेको छु। यदि म बुद्ध नहुँदो हुँ त जरुर म चक्रवर्ती राजा हुँ, जसको आफ्नै अधीनस्थ साम्राज्यमा स्वशासित सत्ता हुन्छ, जो आफू आफैमा परमाधिपति महाराजा हुन्छ, जसको शिरमा हमेसा घुमिरहने सूरज चक्र हुन्छ, जसको आफ्नै प्रेम कहानी हुन्छ, जसको आफ्नै प्रेमी हुन्छ। तर म मूर्तिवत बुद्ध यसरी ढुङ्गासरी छु कि न त मेरो कुनै रस राग हुन्छ, न त मेरो कुनै सुर ताल हुन्छ, न त मेरो कुनै मोह जाल हुन्छ। तब त जो एक महान राजाको जीवन बदलिएर महानिष्क्रमण प्रव्रजित भिक्षुको कहानी बन्यो। बुद्ध हुनुको परिणाम दुनियाँभन्दा अलग र बेगल त्यस्तो त केही नहुनु पर्ने हो। तथापि यही त भयो दुनियाँ र बुद्ध बीचको अन्तर। दुनियाँ बिम्बसारको दरबारमा आम्रपालीको अपमान गर्छ, बुद्ध अपमानित आम्रपालीलाई हृदयमा राखेर सबसे प्रेम गर्छ। यदि कसैलाई आफ्नै महाराजा भन्दा अधिक माथि बोधिसत्व लाग्छ भने, यदि कसैलाई आफ्नो साम्राज्यभन्दा अधिक माथि आफ्ना श्रद्धालु भक्तजन लाग्छ भने, त्यो दरबार अनि साम्राज्य कसको होला? त्यो प्रेम अनि प्रेम कहानी कसको होला? बुद्ध अनि आम्रपाली कसको होला? आगत र विगतलाई भुलेर, आगत र विगतलाई भुलेर तथागतमा नियन्त्रित म माथि माथि महासीनमा महासिरहेको बेला, तल तल साङ्गेकी तोङपामा म रोइरहेको बेला, कसरी कसरी अचानक भेट भयो आम्रपालीसँग। तब आफै जागेर आयो मेरो बुद्धत्व, जागेर आयो निरञ्जना नदीको किनार, जागेर आयो तुषित देवलोक, जागेर आयो जम्बुद्वीप, जागेर आयो आम्रपालीको सम्झना, जागेर आयो आम्रपालीको प्रेम। प्रारब्ध हुन् कि आरब्ध हुन्, काया हुन् कि माया हुन्, एक हुन् कि अनेक हुन्, आखिर को हुन् त आम्रपाली? यदि आम्रपाली फगत एक नाम मात्र होइन भने उनको सुन्दर तस्बिर मेरो बायाँ हत्केलाको ऐनामा धप धप बलिरहेको छ, जसको परम हार्दिकतामा पग्लिएर आज म स्वयं बुद्ध भइसकेको छु। धन्यवाद, नमस्कार, सेवा।
कवि केजी सुब्बाको कविता हामीले भर्खरै श्रवण गर्न पायौँ। म हार्दिक धन्यवाद दिन चाहन्छु कवि केजी सुब्बा।